So the summer break is over. Club World Cup थियो योपालि र वेल, it ended जुन 14बाट सुरु भएको थियो, it ended जुलाई 14मा with Chelsea beating Paris Saint Germain, जो धेरैले सोचेका थिएन होला। हुन त चेल्सी फ्यान्सहरूले, अरू अरू मान्छेहरूले मेरो टिकटकमा भिडियोमा पनि फेरि चेल्सीले जित्थ्यो, तिमीले एनालाइसिसै गर्नु भनेर अब भन्न त भ्याइसक्नु भएको छ। कहिलेकाहीँ गेम नजितिन्जेल केही भन्नु भने जितिसके पछाडि त्यो आयो। तर चेल्सीले जित्न, पिएसजीलाई जित्न हम्मे हम्मे नै पर्छ भन्ने कुरा धेरैले भनेको थिएँ, मैले पनि भनेको थिएँ, तर they proved us wrong, so that is a good thing. र with Cole Palmer giving one of the greatest performance. अनि लाइक अब यहाँ लाइनअपै हेर्ने भने अब पेड्रो यस्तो राम्रो खेल्यो, अगाडि पछाडि जातै भएको थियो। निकोलास ज्याक्सनले कति गेम बिगाएको थियो, जाओ पेड्रोले अगाडि मात्रै होइन पछाडि पनि यहाँ आएर पनि डिफेन्ड गरेर राखेको छ, पछाडि आएर पनि। एन्जो फर्नान्डेज रियली वेल, इन्जुरी देखाएर रहेछ। नेटो ठिकै थियो, पामर बबाल खेल्यो, जेम्स र काइसेडो, काइसेडो सधैँ बबाल खेल्छ। So everybody had a good game. र पिएसजीको जुन खतरा फर्म थियो त्यो फर्म चाहिँ पिएसजीको र पिएसजीको जुन एउटा बेस्ट इन the world भन्ने चाहिँ एउटा थियो नि, पिएसजीले जित्यो, सबैले जित्यो, 3-4 हान्यो भन्ने थियो। चेल्सीले चाहिँ 3-0 हानेर ह्युमिलिएटै गरिदियो र पिएसजीलाई जित्न सकिन्छ भनेर चेल्सीले देखाइदियो भने होइन। सो चेल्सीले जित्यो। अब यो गेमको बारेमा कुरा गर्दा भन्दा गेम त भइहाल्यो, चेल्सी वान एट सुरु भएको थियो यो। अब started with the group stage र ग्रुप स्टेज यसरी आएको थियो टिम। चेल्सीको पाथवे यसो हेर्दा सजिलो देखियो होइन, चेल्सी च्याम्पियन भनेर। र अब यतातिर चाहिँ अब जस्तै ए यहाँ छोएपछि यस्तो हुँदो रहेछ है, यहाँ छोयो कि यस्तो आउँदो रहेछ। पिएसजीको बाटो खतरा थियो, तर पिएसजी पनि डेन्जर धेरै गोल हान्दै आएको थियो, तर Chelsea did the better of them. अब मैले यहाँ हेर्न के खोजेको भन्दा Club World Cup, overall Club World Cup के भयो त? ओभरअल क्लब वर्ल्ड कप एउटा सक्सेस है त भन्ने होला त होइन, किनभने क्लब वर्ल्ड कपबाट विनर्सहरू पाइयो, राम्रो राम्रो गेमहरू पनि हामीले देख्न पायौँ। Real Madrid PSG, PSG Bayern Munich, Chelsea PSG होइन, बेन्फिका चेल्सी, राम्रो राम्रो गेमहरू पनि हामीले देख्न पायौँ नि त। हामीले धेरै राम्रो गेमहरू देख्न पायौँ। म्यान सिटी हिलाल, त्यस पछाडि अब युभेन्टस बायर्न म्युनिक फ्ल्यामेङ्गो, यी गेमहरू राम्रो गेमहरू देख्न पायो। र कसले के के जित्यो त भन्दाखेरि चाहिँ यस्तै एउटा पार्टिसिपेसन फी थियो। क्लब वर्ल्डको फाइदा के थियो भने पार्टिसिपेट गर्दैमा पनि पैसा पाउने थियो। र यो पार्टिसिपेट मनी, यो येल्लो जुन देखाएको छ यो पार्टिसिपेसन मनी हो। पार्टिसिपेट मनी कसैलाई धेरै कसैलाई थोरै चाहिँ किन भन्दा उनीहरूको यहाँ के भनिरहेको छ त भन्दाखेरि ranking based on sporting and commercial criteria भनेर भन्थ्यो। अलिकति पपुलर टिमहरूलाई चाहिँ अलिक धेरै पैसा जस्तो दिएको थियो र सबैभन्दा बढी पैसा चेल्सीले पाएको छ, किनभने चेल्सीले जिते बापत पर्फर्मेन्स हुँदा £62.7 million र £21.3 million पार्टिसिपेसनको लागि मात्रै 84 मिलियन पाउन्ड्स लिएर चेल्सी निस्केको छ। विथ यसले एकदमै चेल्सीलाई हेल्प गर्छ, धेरै प्लेयरहरू किनबेच गर्ने टिम हो Chelsea. So this will really really help them. पिएसजीले पनि 78.4 million, real म्याड्रिडले 66.5 million, Fluminense 50.4, 42.1, यसरी यसरी धेरै, अल हिलाल 25 मिलियन र इभन अलिअलि अल इन 8.5 र सबभन्दा लास्टमा अकल्यान्ड 3.3 मिलियन। अब पर्फर्मेन्स खासै त्यही भयो भने 3.3 मिलियन चाहिँ उसले पैसा पाएका छन्। र अकल्यान्डको लागि 3.3 मिलियन हेर्दा थोरै लागे तापनि उनीहरूको लागि धेरै ठुलो रकम हो। अकल्यान्ड सिटी भनेको चाहिँ अब अस्ट्रेलिया के अरे न्युजिल्यान्डको चाहिँ अब पार्ट टाइमर काम गर्ने मान्छेहरू, काम गर्ने प्लेयर्सहरूले काम पनि गर्ने, टिचरले, अब टिचरले गोल हान्ने थियो क्रिस्चियन ग्रे भन्नेले होइन, टिचर पढाएको पनि छ, खेल्न पनि आएको छ, फुल टाइम प्लेयर थिएनन्। उनीहरूको लागि धेरै ठुलो हेल्प हुने भयो यो पैसाले चाहिँ। र यहाँ अकल्यान्ड सिटीको लागि के छ त भन्दा उनीहरूले आफूले कमाउने वर्षभरिमा कमाउने एनुअल रेभेन्यूभन्दा लगभग लगभग 7 गुणा 676% चाहिँ उनीहरूले रेभेन्यू अर्न गरे, अलमोस्ट 7 टाइम्स। चेल्सीले लगभग आफ्नो रेभेन्यूको 16% जति कमायो, अब पिएसजीले 11% होइन, रियल म्याड्रिडले 4%। धेरै कमाउने के यति कति पर्सेन्टेज त त्यसैले कभर गरिदियो। यहाँ the 3.3 million taken home by Auckland City was around 7 times their overall 2024 revenue of approximately यति यति भनेर भन्यो। सो आफ्नो अघिल्लो हेर्दा यसले गर्दा ट्रान्सफर फीमा पनि एकदम सजिलो हुन्छ। यो कति कभर्ड बाई क्लब वर्ल्ड कपले यति कभर गर्यो भनेर देखाइराखेको थियो। So really really help this. Club World कपमा एक दुईवटा चिज चाहिँ रमाइलो के भयो भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ पहिला सुरु चाहिँ डोनाल्ड ट्रम्प चेल्सीकै प्लेयरहरूसँग बसेर उसले त्यही सेलिब्रेसन गरिदियो। ट्रम्प ट्रम्प नै हो, त्यो एउटा रमाइलो चिज देखियो।
यो गेम हुँदै गर्दाखेरि अर्को एउटा कुरा के पनि आयो भने जस्तै प्लेयरहरू इन्जुरी हुने, कहिलेकाहीँ प्लेयरहरू इन्जुरी भयो नि त, जस्तै जमाल मुसियालाको नराम्रो इन्जुरी भयो होइन। कतिपय प्लेयरहरू अब धेरैले के भनेको थियो नि त, क्लब वर्ल्ड कप हुँदै गर्दाखेरि त प्लेयरहरू अब त लगभग लगभग अगस्तको कति, अब आज अगस्त, आज जुलाई 15 हो, अब एक महिनामा त लगभग लगभग लिग्सहरू सुरु हुन्छ। लिगहरू सुरु भइहालेपछि त प्लेयरहरू त यही बेला हो नि त, प्लेयरहरू 1-2 महिना मजासँग रेस्ट गऱ्यो भने त रेस्ट पाउने भएन नि त। हो, त्यो कुरा आइरहेको थियो, फिटनेसको लागि अलिकति समस्या, खेलाडीहरू खेल्ने खेला खेलै गर्नुपर्ने वर्षभरि भन्ने थियो। हुन त यो पनि 4-4 वर्षमा एकचोटि भनेर राखेको छ। अनि त्यस पछाडि चाहिँ जे होस्, it was overall fun. म्याचेसहरू राम्रो राम्रो म्याचेसहरू देख्न पाइयो, ठुल्ठुलो म्याचेसहरू पनि देख्न पाइयो, ठुल्ठुलो स्कोर लाइनहरू पनि देख्न पाइयो। So this was overall विनै भन्छु, सक्सेसै भन्छु म। अब अलिकति अहिले चाहिँ के भयो भन्दा युएसमा अर्गनाइज भएको भएर युएसमा चाहिँ यो मौसम प्रभावित भयो, कहिले गेमहरू पोस्टपोन भएको छ, 1 घन्टा 2 घन्टा पनि पोस्टपोन भएको छ गेम, कहिले एकदमै गर्मी भएर कुलिङ ब्रेक गर्नु परेको छ। सो अनि पिचहरू पनि त्यति साह्रो राम्रो नै होइन, एनएफएलको लागि बनेको पिच। सो त्यो अलिकति अमेरिकामा भएर पनि अलिकति अप्ठ्यारो भयो होला। जो पिचलाई अलिकति मेन्टेन गर्ने, अलिकति वेदर राम्रो भएको ठाउँमा गर्ने भने चाहिँ क्लब वर्ल्ड कप सधैँ हेर्न मजा नै हुन्छ। धेरै नयाँ प्लेयरहरू देख्यौँ, धेरै प्लेयरहरू यस्तो रहेछन् उस्तो रहेछन् भनेर जान्यौँ हामीले नयाँ नयाँ कुराहरू। जस्तै कहिलेकाहीँ फिफा वर्ल्ड कपमा पनि नयाँ नयाँ प्लेयरहरू चिन्छौँ देख्छौँ नि, त्यस्तो यस्तो क्लब वर्ल्ड कपमा पनि धेरै राम्रो प्लेयरहरू, धेरै नयाँ प्लेयरहरू जस्तै इस्तेबाओ भन्ने पनि अब यो चेल्सी आएर जोइन हुँदैछ कस्तो रहेछ भन्ने पनि जान्यो त्यसरी नै होइन। So that is the thing. अब एटेन्डेन्स चाहिँ अलिक कम पनि भएको थियो, चेल्सीकोमा एटेन्डेन्स सबभन्दा धेरै थियो फाइनलमा, पिएसजी एथलेटिको म्याड्रिडमा पनि एटेन्डेन्स राम्रो थियो, रियल म्याड्रिडमा थियो, जस अरूमा एटेन्डेन्स चाहिँ अलिकति कम थियो। तर अब यस्तो 3000, 6000, 8000, 3000 यता थोरै आयो। अब त्यो गेमको टाइमिङले गर्दा पनि हो। तर well it was overall a success, fun नै भयो हेर्नलाई। र congratulations Chelsea for winning the Club World Cup. Club World Cup लेखेको ब्याज लाउन पाउँछन् 4 वर्षसँगको लागि। र yeah, looking forward to the next edition of this FIFA Club World Cup. Thank you for watching. Please subscribe my channel.